साथीहरू, सेथ रोलिन्सले आफ्नो झुटो इन्जरीको टाइममा दिन कसरी बिताउँथ्यो अरे सेथ रोलिन्सले खुलासा गरिसकेको छ। सबैभन्दा सुरुमा चाहिँ सेथ रोलिन्स आफ्नो जिम जान्थ्यो अरे। त्यसपछि चाहिँ सेथ रोलिन्सले आफ्नो छोरीलाई आइसक्रिम किनिदिन जान्थ्यो अरे। अनि त्यसपछि चाहिँ सेथ रोलिन्सले ब्याकी लिन्च अनि मोन्टेज फोर्ड अनि बियाङ्का बेलेयरसँग डिनर गर्न जान्थ्यो अरे। अनि त्यसपछि चाहिँ सेथ रोलिन्सले चाहिँ आफ्नो छोरीलाई स्कुलसम्म पुर्याइदिने काम गर्थ्यो अरे। अब चाहिँ सेथ रोलिन्स डब्लुडब्लुईमा ब्याक आइसकेको छ। अनि सेथ रोलिन्सको म्याच चाहिँ रिपोर्ट अनुसार क्ल्यास इन प्यारिसमा सीएम पङ्क र एलए नाइटसँग हुनेवाला छ, जो कि ट्रिपल थ्रेट म्याच हुनेवाला छ। अब कुरा गरौँ रोमन रेन्सको बारेमा। डेभ मेल्जरको रिपोर्ट अनुसार हिजो भएको मन्डे नाइट रमा रोमन रेन्समाथि गरिएको हमलाको कारण रोमन रेन्स केही हप्तासम्म टिभीबाट अफ हुनेवाला छ। अब कुरा गरौँ the Beast incarnate broke लेस्नरको बारेमा। धेरै मानिसहरूले सोचेको थियो कि जोन सिनाको कारण ब्रक लेस्नर रिटर्न आएको हो अनि जोन सिनासँग म्याच लड्नको लागि ब्रक लेस्नरलाई चाहिँ बोलाएको हो भनेर धेरै मानिसले भनेको थियो। तर जोन सिनाले चाहिँ साफ साफ भनिसकेको छ कि जोन सिनाले चाहिँ ब्रक लेस्नरलाई म्याच लड्नुको लागि आफूले बोलाएको चाहिँ होइन भनेर भनिसकेको छ। रिपोर्ट अनुसार चाहिँ ब्रक लेस्नरलाई चाहिँ रिटर्न गराउनुमा चाहिँ निक खान र ट्रिपल एचको हात रहेको छ।